सुगम ट्रेड यहाँहरूलाई हाम्रो युट्युब च्यानल सुगम ट्रेडमा चाहिँ स्वागत छ है त। आज हामीले नेप्सेमा एउटा राम्रो चाहिँ के छ त भोल्युम बढेको देख्न सकिन्छ, मार्केट पनि ओभरअल बढेको नै देख्न सकिन्छ भने क्यान्डलस्टिक चाहिँ रेड बनिरहेको छ, किनकि हिजोको प्राइसभन्दा आज तल ओपनिङ भएर चाहिँ क्यान्डलस्टिक चाहिँ रेड बन्न गएको है त। यो चाहिँ भने पनि आज एउटा भोल्युममा चाहिँ राम्रो हाम्रो लगातार 3 दिन 4 दिन भयो, आज फोर्थ डे भोल्युममा चाहिँ राम्रो इन्क्रिज भइसकेको छ र आज त्यही लगतै नेप्से पनि के छ त आफ्नो दिशामा फर्किसकेको छ भने थोरै के छ त 8.90 पोइन्टले चाहिँ आज इन्क्रिज भएको छ नेप्सेमा भने भोल्युममा आज राम्रो लगभग 5.5 अर्बको कारोबार भएको छ। हामी अब सेक्टर वाइज हेर्दा आज हाइड्रोमा राम्रो चाम आएको देख्न सकिन्छ कि हाइड्रोले राम्रो आज के छ त पोजिटिभ सर्किट पनि लिइसकेको छ भने केही चाहिँ आज भोल्युम बढेको छ, जस्तै टिबिएसएललाई हामी हेर्न सकिन्छ। टिबिसिएललाई टिबिसिएल चाहिँ अब लगभग 600लाई चाहिँ टिबिसिएलले एचिभ गर्ने चाहिँ देखिन्छ है। टिबिसिएल हजुरले भोलि नै बाई गर्नुभयो भने पनि राम्रो प्रोफिट चाहिँ बुक गर्न सकिन्छ टिबिसिएलमा। आज चाहिँ लगभग 85,000 किता कारोबार भएको छ भने यसलाई चाहिँ हामीले बुकिङ चाहिँ प्रफिट बुक चाहिँ तपाईँको 600 जति चाहिँ मजाले गर्न सकिन्छ। यसलाई चाहिँ यसले मजाले क्रस गरि नै हाल्छ, त्यो भएर यसलाई 600 चाहिँ हामीले मजाले बुक गर्न सकिन्छ। भोलि लगभग 500 त्यस्तै 32तिर गएर क्लोजिङ हुन्छ होला मेरो विचारमा, 32देखि 40को अराउन्डमा, 532देखि 40को अराउन्डमा गएर लगभग क्लोजिङ हुन्छ यो 32देखि 40को। भने अर्को पिपिएल पनि छ होइन, पिपिएलमा पनि आज राम्रो के छ त People's Hydro, People's Power Company, यो पनि बढ्ने देखिन्छ। लगभग यसको टार्गेट भनेको चाहिँ 570 छ है त। यसको टार्गेट भनेको 570 छ भने पछाडि यसमा पनि हामीले के छ त 100 प्रफिट बुक गर्न सकिन्छ। पिपिएलमा पनि प्रफिट 100 बुक गर्न सकिन्छ है त। ओभरअल हामी हाइड्रोलाई हेर्दाखेरि हाइड्रो एकदमै मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, हाइड्रोमा चाहिँ अब राम्रो पोटेन्सियल देखिएको छ भनेर हिजो भनेको थिएँ। नभन्दै आज के छ त हाइड्रोमा एउटा राम्रो भोल्युमसहित लगभग 22 लाख किताको कारोबारसहित चाहिँ हिजो चाहिँ कति थियो त 14 लाख किताको कारोबार हिजो भएको थियो भने आज 22 लाख किताको कारोबार भएको छ भने ओभरअल इन्डेक्स चाहिँ 2574मा पुगेको छ भने चाहिँ लगभग अब 100 पोइन्ट चाहिँ बढ्ने देखिन्छ, 2700 जतिमा चाहिँ यो पुग्छ। हाइड्रोमा आज पनि एकदम हिजो मैले भनिसकेको थिएँ अब पालो चाहिँ हाइड्रोको आएको रहेछ है भनेर, नभन्दै आज के छ त हाइड्रोले एउटा पोजिटिभ सिग्नल झन् स्ट्रङ देखाएको छ है त। त्यहाँपछि हामीले ब्याङ्कको पनि मैले हिजो भनेको थिएँ, केबिएललाई स्पेसल मैले हिजो भनेको थिएँ, केबिएलमा पनि आज के छ त ओभरअल चाहिँ थोरै प्लस भएको छ, त्यो भएर आज केही किताहरू कारोबार भएको छ यसमा पनि। र हाइड्रोको समग्रमा छोटोमा एएचपिसीको पनि मैले हिजो कुरा गरेको थिएँ, एएचपिसीमा पनि आज राम्रो भोलम आएको छ। भोलम सँगसँगै भोलिबाट चाहिँ माथि फर्किने सिग्नल देखाइसकेको छ यसले। एएचपिसीमा आज कतिले अपर्च्युनिटीलाई ग्र्याब गर्नुभयो होइन। अर्को छ अप्पर, अप्परलाई पनि मैले हिजो भनेको थिएँ, अप्पर पनि आज हल्का पोजिटिभ देखिएको छ। भोलममा पनि लगभग 2 दिन चाहिँ भोलममा हल्का बढिरहेको छ 2 दिनदेखि। अर्को भयो एसडिएचपिसी, यसमा पनि एकदम आज राम्रो भएको छ, भोलम एकदमै इन्क्रिज भएको छ, भोलमसँगै पोजिटिभ भएको छ, 2.70 चाहिँ आज बढेको छ। प्राइस सस्तो भएर चाहिँ 2% हान्दा पनि के भयो त कम मात्रै बढ्यो। माइक्रो फाइनान्स चाहिँ अब त्यति माथि नजाला भनेको थिएँ मैले हिजो, नभन्दै आज के छ त भोलममा डाउन भएको छ है। अब चाहिँ माइक्रो फाइनान्स चाहिँ अब त्यति बढ्दैन है भनेर मैले हिजो के छ त भनेको थिएँ, आज नभन्दै के छ त भोलममा घटेर लगभग 11 लाख किता कारोबार भएको आज 803 लाख किता चाहिँ कारोबार आज घटेको छ भने पछाडि ओभरअल चाहिँ थोरै बढेको छ। ओभरअल ब्याङ्कलाई हेरौँ, ब्याङ्कलाई ओभरअल ब्याङ्किङलाई हेर्दा चाहिँ तपाईँको के देखाउँछ त भन्दा मैले भनेको पनि थिएँ ब्याङ्किङ होइन लगभग 15 दिन जति चाहिँ साइडवेजै चल्छ। हिजोको भिडियोमा मैले कतिले हेर्नुभयो हेर्नु भएन होइन, मैले हिजोको भिडियोमा चाहिँ ब्याङ्किङ लगभग 15 दिन जति चाहिँ साइडवेजै चल्छ, यो तरिकाले जान्छ र ब्याङ्किङ यसरी माथि बुम हुने हो भनेर भनेको थिएँ। लगभग त्यो आजको क्यान्डललाई हेर्दाखेरि पनि त्यस्तै नै देखाएको छ। ब्याङ्किङ अझ केही टाइम चाहिँ तन्किन्छ है त। हाम्रो अब हाइड्रोको हेरौँ होइन, एमएचसिएलमा पनि आज राम्रो आएको छ। एमएचसिएल पनि अब लगभग यसले चाँडै नै 541लाई चाहिँ हिट गर्नेछ है त। 541लाई यसले मजाले हिट गर्नेछ। लगभग आजको रेटभन्दा 100 पोइन्ट माथि नै जान्छ एमसिएचएललाई है त। भनेपछि अब हामी लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्स पनि मैले त्यति अगाडि चाहिँ जाँदैन भनेर भनेको थिएँ, नभन्दै सेम त्यही नै भएको छ। यो लगभग यही रेसियोमा जाने लगभग एक महिनाको अराउन्ड चाहिँ लाइफ इन्सुरेन्स अब माथि जाँदैन है। सेक्टर वाइज कुनै कुनै बढ्न सक्छ, तर ओभरअल हामीले त ओभरअल हेर्ने हो नि त होइन। ओभरअल कुन सेक्टर माथि जाँदैछ भनेपछि अब एकदमै राम्रो पोटेन्सियल देखेको भनेको चाहिँ हाइड्रो नै हो है। अब कति हुनुहुन्छ हाइड्रोलाई मजाले अब उठाउँदा हुन्छ, मजाले हाइड्रोले 2700लाई ब्रेकआउट दिन्छ है हाइड्रोले चाहिँ। अब नेक्स्ट टार्गेट भनेको त लगभग 2650 छ भने त, नेक्स्ट टार्गेट 2650 छ भने यसलाई चाँडै नै एचिभ गरि नै हाल्छ। आज ओभरअल 47 बढेको छ भनेपछि अब चाँडै नै यसले 2700लाई ब्रेकआउट दिएर 2800 माथि चाहिँ गइ नै हाल्छ है। त्यो भएर हाइड्रोमा चाहिँ राम्रो पोटेन्सियल देखिएको छ। भने अब यस्तो क्यान्डलस्टिकहरू हेर्न सक्नुहुन्न जान्नुहुन्न भने मैले अस्तिको भिडियो बनाइसकेको छु है। फन्डामेन्टल कसरी हेर्ने त्यो पनि हेर्न जान्नु भने पनि कसरी ट्रिकहरू मैले सिकाइसकेको छु र म अरू एसआइपीको बारेमा भिडियोहरू लिएर आउँदैछु जुन चाहिँ हजुरहरूलाई एकदमै इफेक्टिभ हुन्छ। हामी अब यहाँबाट सिग्नल वाइज फन्डामेन्टल सिग्नल हेर्दा चाहिँ आज चाहिँ हाइड्रोलाई कस्तो देखाएको छ भनेर हामी हेर्छौँ। हामी हाइड्रोको मात्रै हेर्छौँ आज। ओभरअल हाइड्रोलाई हेर्दाखेरि एकदमै राम्रो के छ त, राम्रो देखाएको छ है त। प्राय मिडियम बढेर गएको छ, गेन पनि लगभग डेली गेन बढ्दै गएको छ। स्ट्रङमा राधी र युएमएचएल स्ट्रङ छ, मैले पहिले भनिसकेको कुराहरू हो। राधी चाहिँ अब राधी मैले पनि थोरै उठाएँ आज। राधी के माथि जान्छ नै जस्तो लाग्छ मलाई। अहिलेको रेसियोभन्दा लगभग 300लाई त यसले ब्रेकआउट दिन्छ। ल पहिलाको हिस्ट्रीलाई हेर्ने हो भने पनि राधी चाहिँ माथि पुग्ने कम्पनी हो, हामी त्यसरी प्रेडिक्सन राख्न सकिन्छ। जुन तरिकाले आज यहाँ भोलम बढिरहेको छ, आज लगभग 81,000को भोलम आएसँगै के छ त एउटा 10 पोइन्ट बढेर माथि गएको छ भने यो हाई चाहिँ आज 48 पुगेको रहेछ। 48को अराउन्डमा भनेपछि नेप्से अब चाँडै नै के छ त हाम्रो पहिलेको 3200को लाइनमा चाहिँ फर्कने जस्तो चाहिँ के छ त, त्यो भएर अहिले चाहिँ हजुरहरूको लागि के हो त भोलम बिस्तारै भोलम बढ्दै गएको छ। यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर्नु होला। यो अपर्च्युनिटीलाई मिस गर्ने बित्तिकै के हुन्छ, हामी 3200को लाइनमा छुट्छौँ र हामी पछि गएर किन्नुभयो भने नेप्से फेरि फर्किने ट्रेनमा पर्न सक्छ है त। त्यो भएर अहिलेको यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर्नु होला। नेप्से चाँडै नै 3200को लाइनमा चाहिँ पुग्ने सङ्केत देखिन्छ। एनआरएममा पनि राम्रो देखिन्छ। पर्सनल्ली हेर्दा एनआरएम थोरै थियो, मैले हल्का प्रफिट त बुक गरिसकेँ। एनआरएम पनि थोरै माथि जाने चाहिँ देखिन्छ, लगभग 420लाई क्रस गर्ने, 2830 त आज पुगेको रहेछ, 27 पुगेको रहेछ भनेपछि लगभग यो लाइनलाई 30लाई ब्रेकआउट दिने चाहिँ लगभग भोलम बढे अनुसार देखिन्छ। एनआरएमले लगभग अल टाइम हाई बनाउँछ एकचोटि, 465लाई कटाउँछ नै, अल टाइम हाई बनाउँछ एनआरएमले एकचोटि। त्यही भएर हजुरहरूले अहिले अब ओभरअल मार्केट हेर्दा पनि माथि जाने देखिन्छ। आफ्नो अपर्च्युनिटी चाहिँ के छ त ग्र्याब गर्नु होला है। मिन पनि बढ्ने देखिन्छ है, माउन्टेन इनर्जी पनि बढ्ने देखिन्छ।
लगभग हाइड्रो चाहिँ अब बुम हुने अवस्थामा पुगिसकेको छ। हरेक सेक्टर वाइज हेर्दा पनि सबै बढिरहेको छ होइन। र ओभरअल हाइड्रोलाई हेर्ने हो भने पनि के छ त बढी नै रहेको छ। त्यो भएर अब चाहिँ हाइड्रोमा राम्रो चाम आउँदैछ है एकदमै। त्यो भएर यो अपर्च्युनिटी मिस नगर्नु होला भन्दै आजको भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र साथसाथै साइडको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु, ताकि हाम्रो हरेक अपडेट भिडियो चाहिँ हजुरको सामु पुगोस् र हजुरहरूको नजिकका साथीहरूलाई पनि हजुरले पाएको इन्फर्मेसन के छ त सेयर गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई बाई, धन्यवाद।